धन्यवाद।
हिजो पृथ्वी जयन्ती, पृथ्वी एकता दिवस भनेर सरकारले छुट्टी बिदासहित पृथ्वी जयन्ती मनायो, तपाईँहरूले चाहिँ विरोध गर्नुभयो, कारण चाहिँ के हो खास?
खासमा नेपालमा जुन 62-63 को आन्दोलन भयो र आन्दोलन पछाडि गणतन्त्रको ड्राइभ आयो देशमा, त्यसले एउटा कुरा निश्चित गर्यो। त्यो के गर्यो भने नेपालका जनता अब कुनै राजा महाराजाको रैती बन्न तयार छैनन्, नागरिक बन्नतिर लम्किए भन्ने भयो। पहिलो पटक इतिहासमा त्यस्तो भयो। त्यसो भइसकेपछि त्यति बेलाको सरकारले सबै राजा महाराजाका जन्म जयन्तीहरू हटाउने भनेर क्यालेन्डरबाट हटाएको थियो। त्यस पछाडि आज 11 वर्ष अगाडि, अनि आज आइपुग्दाखेरि कस्तो देखियो भने एउटा राजा कुनै न कुनै प्रकारको राजाको एउटा इमेज त नभए हामी कसरी बाँच्ने र हामी कसरी नागरिक हुन सक्छौँ र भन्ने जस्तो खालको चाहिँ राजनीतिक दलहरूलाई पनि महसुस हुने, एक थरी बौद्धिक बुद्धिजीवीहरूलाई पनि महसुस हुने, अनि सरकारले चाहिँ त्यसलाई हेरेर सर्लक्कसित राष्ट्रिय एकता दिवसको नाममा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने, खासमा जन्म जयन्ती भनेकै पूजा हो होइन, पृथ्वीनारायण शाहको पूजा गर्ने एउटा अनुष्ठान हिजो सम्पन्न गर्यो।
13 वर्ष अगाडि होइन, 11 वर्ष अगाडि।
हामी केही मानिसहरू त्यहाँ भेला भयौँ। हामीलाई कस्तो लाग्यो भने हामी फेरि रैती बन्न तयार छैनौँ। हिजो पञ्चायतकालमा राजतन्त्रको आदेशमा राजा महाराजाको जन्म जयन्ती मनाउने, देशैभरि स्कुलका केटाकेटीलाई सबै जन्म जयन्तीमा लैजाने गरी आदेश भयो र त्यो आदेश पालन गरियो। आज आएर गणतन्त्रको हामी नागरिक आज फेरि एउटा अर्को महाराजाको जन्मदिवस मनाउने आदेश भयो भने त्यो सरकारले गरेको आदेश हामी के मान्ने? हामी त्यो आदेश अस्वीकार गर्नको लागि त्यहाँ भेला भयौँ।
जस्तै तपाईँहरूले जुन कुरा उठाउनु भएको छ, पृथ्वीनारायण शाहले त्यति बेला के भनिन्छ भन्दाखेरि 2200-2400 राज्यलाई एकीकरण त गरे हुन् नि त। यदि एकीकरण नगरेका भए अहिलेको हामी जुन देशमा बसिरहेछौँ, जुन भूगोलमा नेपालको भूगोल नेपाल भनेर चिन्छौँ हामी, यो भूगोल राष्ट्र, त्यो फेरि त सम्भव थिएन होला नि त। त्यसलाई हामी स्मरण नगर्ने त अनि त्यो भन्ने हो त।
त्यो म चाहिँ कस्तो मान्छे हो भने म तथ्यमा बाँच्नुपर्छ भन्ने मान्छे हो। हेर्नु, तथ्य चाहिँ के हो भने एकीकरण भन्ने कुरा नै गलत हो।
तथ्य चाहिँ के हो त?
किन गलत हो भने त्यो पृथ्वीनारायण शाहले आफै नभनेको कुरा हो। पृथ्वीनारायण शाहले म नेपाल एकीकरण गर्न हिँडेँ भनेको छैन, कहीँ पनि भनेको छैन। पृथ्वीनारायण शाहको त्यसपछिका जम्मै सरकारी कागजपत्रहरूमा गोर्खा साम्राज्य बनाउने, गोर्खालीले जित्ने, गोर्खा राज्य भन्ने प्रयोग भएको छ। मतलब के हो भने पृथ्वीनारायण र पृथ्वीनारायण शाहको अलिक पछिसम्मका सन्ततिहरूलाई पनि नेपाल एकीकरण भन्ने कुरासँग कुनै चासो मतलब थिएन। हेर्नुहोस्, अनि त्यति बेला कि हिजो अस्तिसम्म पनि नेपाल भनेको त यही काठमाडौँ भ्यालीलाई मात्रै नेपाल भनिन्थ्यो। त्यसकारण यो नेपाल एकीकरण भन्ने जुन धारणा बनाइएको छ, यो धारणा आफैमा गलत धारणा हो, भनेको तथ्यमा मिल्दैन। अब पृथ्वीनारायण शाहले जितेको हो कि होइन? जितेको त हो, जितेको होइन मैले कहाँ भनेको छु, जितेको त हो, जितेको हो। पृथ्वीनारायण शाहले त्यति बेला एउटा शक्तिशाली सैन्य संरचना बनाएको हो। एउटा गरिब गोर्खा राज्यको राजा हुँदाहुँदै पनि निरन्तर 20-25 वर्षसम्म लड्ने धैर्य देखाएको हो, साहस पनि देखाएको हो, त्यो सबै गरेको हो। तर म के भन्ठान्छु भने गणतन्त्रको नागरिक भएको नाताले र नेपाली समाजको एउटा नयाँ पुनर्संरचनामा नेपाली समाजलाई लैजानुपर्छ, राज्य व्यवस्थालाई लैजानुपर्छ, किनभने अहिलेसम्मकोले नेपाली समाजको प्रगति भएन भन्ने कुरालाई मान्ने हुनाले म के भन्छु भने पृथ्वीनारायण शाहले बनाएको राज्य सत्ता, उनले जितेको राज्य सत्तामा धेरै जनता हारेका थिए। जसरी ज्ञानमणि नेपालहरूकै, बाबुराम आचार्यहरूकै भाषा सापट लिने हो भने पनि पृथ्वीनारायण शाहले बडा वीरताका साथ काठमाडौँ उपत्यकाका मान्छेलाई हराएको त हो, बडा वीरताका साथ लिम्बुवानका मान्छेलाई हराएको हो, 2200-2400का मान्छेलाई हराएको हो, हुम्लाका मान्छेलाई हराएको हो, जुम्लाका मान्छेलाई हराएको हो, सबैका सबै मकवानपुरका मान्छेलाई हराएको, सबका सबलाई त हराएको हो नि त। भनेको के हो भने उनीहरूकै भाषा सापट्टि लिँदा पनि अधिकांश जनताले हारेको पृथ्वीनारायण शाहले जितेको दिन हो।
मैले तपाईँलाई यसमा के भन्न खोजेँ भन्दाखेरि, जस्तै युद्ध अथवा कुनै पनि राज्य विस्तार भन्नुहोस्, राज्य साम्राज्य भन्नुहोस्, अथवा हामी हिजो 10 वर्षको माओवादी सङ्घर्षलाई लिनुहोस् न, तपाईँले हतियारबन्द नहार्ने अथवा जित्ने मात्रै पनि हुन्छ त्यस्तो?
होइन, त्यस्तो हुँदैन।
युद्धमा गइसकेपछि, हतियारको राजनीति गरिसकेपछि हुन्छ त्यस्तो?
मैले भन्न खोजेको डिस्कोर्सको, मैले डिस्कोर्सको कुरा गरेको। डिस्कोर्सको कुरा कहाँ गरेको भने तपाईँले त्यसलाई राष्ट्रिय एकताको दिवस मान्नुहुन्छ भने एकतामा त पराईसँग लडाइँ हुन्छ, पराईलाई हराएर एक बनाइन्छ आफ्नोलाई।
एकतामा त त्यो हुन्छ नि त, होइन? एकता भनेको मान्छे मान्छे बीचको समुदाय, हाम्रो देशको सन्दर्भमा समुदाय समुदाय बीचको अथवा विभिन्न राज्यहरू थिए भने ती राज्यहरू बीचको एउटा कोअर्डिनेसन गर्ने, सबलाई एक बनाउने भनेको मान्छेलाई एक बनाउने भनेको हो नि त। त्यो त राज्य जित्ने भनेको होइन नि त। राज्य जित्नेलाई एकता मान्ने हो भने त भारतमा अङ्ग्रेजले जिते, अङ्ग्रेज एकताका नायक हुन्थ्यो होला, होइन? जित्ने नै एकताको प्रतीक त हुँदैन नि त, होइन? अनि अर्को कुरा के हो भने एकता भन्ने जिनिस नै फेक जिनिस हो हाम्रोमा। त्यति बेला पृथ्वीनारायण शाहले एकता गरेको होइन, पृथ्वीनारायण शाहले जितेको हो, विस्तार आफ्नो राज्य ठुलो बनाए, जिते अरूलाई।
विस्तार गरेको।
त्यो उनको एउटा राजाको महत्वाकांक्षाको कुरा हो, एउटा राजाको स्वार्थको कुरा हो, हेर्नुहोस् त्यो। त्यसकारण बाइचान्स नेपाल भन्ने यो देशको एउटा भूगोल बन्यो। त त्यो भूगोल त्यति बेलै एकता सम्पन्न भइसकेको हुन्थ्यो भने मेरो भनाइ के हो भने तपाईँले यो एउटा प्रेमिस स्थापना गर्नुहोस् कि त्यति बेला नेपालको राष्ट्रिय एकता सम्पन्न भएको थियो भने के हुन्थ्यो? एकदम ऱ्यासनल्ली सोच्नुहोस्, सिधा सिधा कुरा हुन्थ्यो। के के कुरा के के हुन्थ्यो भने नेपाली समाजका विभिन्न जात जातिहरूको बीचमा अन्तर्क्रिया हुन्थ्यो, शासन प्रशासनमा उनीहरूको सहभागिता हुन्थ्यो, सबै मान्छे मिलेर समाजका विभिन्न आर्थिक सामाजिक स्रोतहरूलाई परिचालन गर्थे, समाज बिस्तारै बिस्तारै समृद्ध हुँदै आउँथ्यो। त्यसले आर्थिक स्रोत, सामाजिक स्रोत, सबै स्रोतहरू परिचालन गरेर मान्छेका भाषा संस्कृतिहरूको बीचमा आदान प्रदान, सभ्यताहरूको बीचमा आदान प्रदान भएर समाज धेरै समृद्ध भइसकेको हुन्थ्यो। त्यो नभएको हुनाले तपाईँले भनिरहेको राष्ट्रिय एकता, त्यो एकता बनेको त्यति बेला होइन, त्यो फेक कुरा हो।
जस्तै यो कुरा गर्दाखेरि त्यति बेला पृथ्वीनारायण शाहले गरेको केही हामीले नजिर हेऱ्यौँ भने जस्तै लिम्बुवान क्षेत्र जुन हामी भन्छौँ त्यतिखेर लालमोहर बनाएर स्वायत्तता दिएको जस्तो देखिन्छ होइन। अब त्यो आफ्नो के आफ्नो तर्क होला, तर स्वायत्तता दिएको देखिन्छ।
हो
अनि यो खोसे पाप लाग्ला भन्ने खालको जस्तै हामीले पछि पनि सम्म चल्यो त्यो किपट प्रथै चल्यो होइन।
हो,
यसरी जनतालाई अथवा राज्यलाई जोडिराख्ने प्रयास गरेको देखिँदैन पृथ्वीनारायण शाहले। हामी एकहोरो एकदम विरोध मात्रै गरिरहेका छौँ
जिते होइन, त्यसो भए विरोध गर्नै पर्दैन, विरोध र समर्थनको कुरै होइन।
होइन, त्यो एक खालको आग्रह देखिन्छ नि त।
मैले भनेको केही यस्तो डिस्कोर्सहरू बनाइएको छ जुन फेक हो भन्ने कुरा हो मेरो। जस्तै राष्ट्रिय एकता दिवस मान्ने हो भने नेपालमा एकता सम्पन्न भइसकेको हुनुपर्ने हो, त्यो सम्पन्न भएको छैन। यदि यो देश नभएको भए हामी नेपाली बर्बाद हुने थियौँ भनेर मान्ने हो भने नेपाल संसारको सबभन्दा गरिब देश हो, संसारको कुनै पनि क्षेत्रमा प्रगति नगरेको देश हो। एकजनाले सोसल मिडियामा मलाई के भन्यो भने पृथ्वीनारायण शाहले जितेको देशमा तँलाई बस्न मन छैन भने त विदेशको कुनै के भिसा लगाएर जान त भने क्या एकजनाले। अनि मलाई रमाइलो लाग्यो, त्यो तर्कले आफै के भनिरहेछ, जसले भनिरहेछ उसलाई पनि के भनिरहेछ भने यो देश तेरो पुर्खाले बनाएको त होइन, पृथ्वीनारायणले बनाएको भनेको यो देश पृथ्वीनारायणले जितेको भाइ, तेरो पुर्खा त हारेको भनेको नि त। त्यो भनेको त मेरो पुर्खा पनि हारेको भनेको हो नि त। उसले बनाएको देशमा त बस्ने नबस्ने कुरा म भन्छु जनताले बनाउँछ देश, जनताले बनाउँछ समाज। कुनै एउटा शासक बाई डिफल्ट कुनै बेला जित्छ, आउन सक्छ। समाजको संरचना अनुसार हिजो राजा महाराजाले जिते, आज राजनीतिक दलको नेता भएर अर्कोले जित्छ, होइन? कोही जित्छ कोही हार्छ, यो त। तर आम जनताको कुरा गर्नुहुन्छ भने त आम जनताले त दिनदिनै रगत पसिना बगाएर समाजलाई अगाडि बढाउने कोसिस गरिरहेको हुन्छ नि त, होइन? अनि मलाई चाहिँ यो देशमा बस्न गाह्रो भएको हुनाले पृथ्वीनारायण शाहको विरोध गर्ने या सजिलो भएको हुनाले विरोध गर्ने, समर्थन गर्ने यस्तो कुरा होइन। कुरा के हो भने हामी फेक आइडियामा बाँच्न हुँदैन भन्ने कुरा हो मेरो। फेक आइडियामा बाँचियो भने के हुन्छ भने हामीलाई पृथ्वीनारायण शाहले उद्धार गरेकोमा गर्व लागिरहन्छ, तर त्यो गर्व चाहिँ यहाँ समाजको एभ्रिडे लाइफमा चाहिँ ट्रान्सलेट हुँदैन। ट्रान्सलेट नभएपछि के हुन्छ, म त बरु भिसा नलगाइ बसेको छु, हेर्नुहोस् यहाँ त हजारौँ मान्छे भिसा लगाएर दिनदिनै गइरहेछन्, यहाँ बस्न सक्ने अवस्था बनाएको छैन नि त। मैले भिसा लगाएर गलत गरेँ भन्न खोजेको होइन, यहाँ मान्छे बस्न सक्ने अवस्था निर्माण गरिएको भए पहिलो विश्वयुद्धमा पचासौँ हजार पचासौँ लाख मान्छे किन जान्थे, दोस्रो विश्वयुद्धमा किन जान्थे, आज किन गइरहेका छन्? त्यो त तपाईँले भन्नै परेन नि। पृथ्वीनारायणले बनाएको देशमा मान्छेलाई बस्नै मन छैन यहाँ।
त्यो होइन, त्यो दोष चाहिँ पृथ्वीनारायणलाई दिने कि या वर्तमान राज्य सत्ता सञ्चालकहरूलाई दिने?
मैले भन्न खोजेको के हो भने पृथ्वीनारायण शाहले बनाएको राज्य सत्ता त्यति भव्य हुन्थ्यो, हामी गरिब गजब के अरे समृद्ध गजब हुन्थ्यौँ भने पृथ्वीनारायण शाहले राष्ट्रिय एकता बनाएको रहेछ अनि उनका दर सन्तानले त्यसलाई बढाउँदै लिएर आए अनि नेपाल समृद्ध भयो भने त गजब कुरा हो नि, पृथ्वीनारायणलाई मान्न पर्छ भन्ने कुरा हुन्थ्यो भन्ने कुरा क्या। मैले पृथ्वीनारायण शाहले बनाएको राज्य सत्ताले नेपाली जनतालाई कहीँ कहीँ कतै पुर्याएको छैन, त्यो त जिम्मा त लिनु पर्यो नि त लिडरले, होइन? पुर्याएको छैन।
अनि त्यो नपुर्याएको पृथ्वीनारायणलाई मैले मान्नु पर्ने अरे क्या, अनि उसको जन्मदिवसमा म सरिक हुनुपर्ने रे, मैले उसको जन्मदिवस मान्नु पर्ने रे। एउटा राजाले जित्यो त जित्यो भाइ, उसको जन्मदिवस उसका छोराछोरीले मनाउन्, म किन मनाउँछु?
जस्तै यो युगजी एउटा यो डिस्कोर्समा के पनि आएको छ भन्दाखेरि पृथ्वीनारायण शाहको विरोध भन्नुहोस् अथवा उनको विपक्षमा कुरा गर्नुहोस्, के भनिन्छ भन्दाखेरि उनले चाहिँ एकदमै खुनी संहार गरे, जात जातिहरूलाई के अरे मारे, जस्तै किर्तिपुरको नाक कान काट्ने कुरा आयो। यो स्रोत चाहिँ नेपाली र इतिहासकारले भन्दा पनि विदेशी इतिहासकारको स्रोतको आधारमा हामी यो भनिरहेछौँ, जुन चाहिँ हामीले के भन्छौँ भन्दाखेरि पादरीहरूले लेखेको त्यो इतिहास हो होइन। यो इतिहास कति सत्यका नजिक छ? जस्तै यो विरोध गर्नको लागि पनि त एउटा आधार त चाहियो नि त होइन। हिजो इतिहास कसले लेख्ने भन्ने कुरा,
होइन, पृथ्वीनारायण शाहले मान्छे मारेको भन्ने कुराको अथवा नाक कान काटेको भन्ने कुराको स्रोतका लागि विदेशी कहीँ जानुपर्छ भन्ने पनि छैन। जस्तै यो पुरै रिजनको, एसिया रिजनको अब सबै थोक चाहिँ अङ्ग्रेजहरूले 200 वर्षसम्म त्यहाँ शासन गरे, अनि उनीहरू कति बाठा भने यहाँका शासक त्यति बाठा भएका भए यहाँका पनि धेरैको इतिहास लेख्थ्यो होला, तर उनीहरू बढी बाठा। त्यसकारण उनीहरूले यहाँ नेपालमा आएर पनि त्यति बेला सिक्का के चल्थ्यो, कस्तो जसले के अरे अङ्ग्रेजहरूले इतिहास लेखेर बर्बाद पारे भनेका छन् नि, उनीहरूले पनि अधिकांश अरू कुराको लागि उनीहरूकै स्रोत हेर्न परिरहेको हुन्छ क्या। त्यो बाध्यता हो हाम्रो कि यहाँ आएर उनीहरूले शासन गरे। तर त्यसको अर्थ यो होइन कि पृथ्वीनारायण शाहको लडाइँको क्रममा जति मान्छेहरू मारियो होला, जति मान्छेलाई धपाइयो होला, त्यसको त सिधा सिधा तथ्य प्रमाण उनीहरूले नै राखेको रेकर्डमा पाइन्छ, उनीहरूले नै राखेको रेकर्डमा छ। त्यसैलाई उद्धृत गरेर बाबुराम आचार्यहरूले, डिआर रेग्मीहरूले लेखेको इतिहासको किताबमा पनि त्यो कुरा उल्लेख छ। जस्तै कति डोको नाक कान काटियो भन्ने कुरामा विवाद छ, किनभने त्यस्ता कुराहरू विवादै हुन्छन्। हेर्नुहोस् त, तपाईँको समाजमा आएर कसैले तपाईँका आफन्तहरूको नाक कान काट्छ भने त्यसले मिथको रूप ग्रहण गर्दै जान्छ क्या। जसरी पृथ्वीनारायण शाहले एउटा आफ्नो समयमा लडाइँ लडेर एउटा चिज गरे, उसले आफ्नो जित्नु थियो जिते, तर पछिकाले राष्ट्रिय एकीकरणको मिथ बनाए नि। त्यसै गरेर किर्तिपुरेहरूको पनि नाक कान काटेको कुरा सत्य हो, कति डालो काटे भन्ने कुरा मिल्दैन, किनभने त्यो मिथमा गयो। अब त्यो कुरा मिथोलोजी भयो क्या। अनि मिथ भएपछि मान्छेले गाउँघरमा भन्ने कहानीमा चाहिँ कति काटे काटे नै हाम्रो नाक कान त भनेर भन्ने बेलामा मिथ भयो त्यो, हेर्नुहोस् होइन। यो कुरा चाहिँ विदेशीहरूले लेखिदिएको स्रोत भनेर मात्रै सारा कुरालाई डिनाउन्स गर्न मिल्ने छैन, किनभने जसले यो भनिराख्नु भएको छ उहाँहरूले उद्धृत गर्ने स्रोत पनि विदेशीहरूकै हो, किनभने बाध्यता थियो हाम्रो, अर्को थिएन। तर पछि गएर अरू स्रोतहरू पनि उत्खनन गरियो। त्यसरी उत्खनन गरेर लेखिएको इतिहासमा पनि नाक कान काटेको कुरा चाहिँ पुष्टि हुन्छ, जस्तै बाबुराम आचार्यले पनि लेखेको पुष्टि हुन्छ। अनि पृथ्वीनारायण शाहकै भाइ भारदारहरूले ककले ककले लेखेको डकुमेन्ट गरेको विभिन्न लाल मोहरहरू राखेको त छ नि त। त्यस्तोहरूमा पनि के पुष्टि हुन्छ भने जस्तै पाटनका प्रधानहरूलाई छल गरेर मारेको भन्ने कुरा पुष्टि हुन्छ। पहिला तिमीहरूलाई सबै थोक दिन्छु भनेर बोलाएको प्रधानहरू भने त त्यहाँका शासक मल्लका मुख्य प्रशासकहरू प्रधानहरूलाई पहिला बोलाएको, अनि पछि चाहिँ तिमीहरूलाई शरण दिन्छु, तिमीहरूलाई वीरता सिर्ता सबै दिन्छु भनेर बोलाएर पछि चाहिँ उनीहरूको छाला तरेर उनीहरूलाई मारेको भन्ने कुरा पुष्टि हुन्छ। जयन्त राणालाई त्यसै गरी के अरे महामण्डल, नुवाकोटको महामण्डलमा छाला तरेर मारेर गोर्खाली के अरे पृथ्वीनारायण शाहले चाहिँ घात गर्यो भने यस्तो हुन्छ भनेर चाहिँ एउटा सबक सिकाए, शिक्षा सिकाए भन्ने भाषामा लेखिएको छ होइन। तर त्यो कुरा कसो भने लडाइँ भएको थियो, लडाइँमा अत्याचारहरू भएको थियो भन्ने कुरा एकदम सामान्य कुरा भयो।
यो हिजोको सन्दर्भमा, आजभन्दा 100 वर्ष अगाडिको सन्दर्भ, अहिलेको सन्दर्भमा हामीले फिट गरेर जसरी व्याख्या र विश्लेषण र त्यसलाई राजनीतिकरण पनि, अझ म राजनीतिकरण पनि भन्छु, भइरहेको छ नि, त्यो चाहिँ तुलना गर्न योग्य हुन्छ कि हुँदैन?
यो राजनीति त सुरुदेखि नै भयो। हेर्नु, जहिलेबाट इतिहास लेख्न थालियो त्यो इतिहास लेख्ने भनेकै राजनीति हो। किनभने सबभन्दा पहिला नेपालमा व्यवस्थित रूपमा इतिहास लेख्न थालिएको 7 सालभन्दा अलि अगाडिबाट हो र 7 सालको क्रान्ति पछाडि शाहवंशहरू शासनमा आए अनि इतिहास लेख्ने काम पनि अलिक व्यवस्थित भयो, राज्य सत्ताको संरक्षण पायो, ऊ पनि पायो, सुविधा पनि पायो, लेख्ने मान्छेहरूलाई उनीहरू किताब छापिदिनेदेखि स्रोत सामग्री जुटाइदिनेदेखि सब काम राज्य सत्ताले सजिलैसित उपलब्ध गराइदियो। अनि नेपालमा अहिले हामीले पढेर संसार सर्वत्र सत्य यही हो कि भन्ने जस्तो ठान्ने इतिहास त्यति बेला लेखिएको हो। त्यो लेखिएको इतिहासै सर्वप्रथम राजनीति हो। जस्तै मैले अघि भने एकीकरण भन्ने कुरा पृथ्वीनारायण शाहलाई नै थाहा थिएन।
आज
मैले यहाँ रोकेर तपाईँलाई सोधौँ नि एउटा, यदि सबै इतिहास राजनीति हो, राजनीतिकरणको लेप छ भने पृथ्वीनारायण शाहको विरुद्ध लेखिएका अथवा उनलाई भिलेन बनाउने खालका इतिहास पनि त राजनीतिबाट ओतप्रोत छैन भनेर कसरी भन्न चाहने?
त्यो राजनीति नै हो। किन हो भने पृथ्वीनारायण शाह या शाहवंशहरूको पक्षमा लेखिएको राजनीति इतिहास पनि त्यो राज्य सत्ताको राजनीति हो। तर यो सब पुरानो लेखिएको इतिहासमाथिको काउन्टर इतिहास जुन लेखिन्छ, लेख्न थालिएको छ, त्यो चाहिँ समुदायगत रूपमा उत्पीडित छ भने सब उत्पीडित समुदायको राजनीति हो। किसानहरूको तर्फबाट जस्तै एमसी रेग्मीले लेखेको इकोनोमिक हिस्ट्रीको जुन किताब छ, म के भन्छु भने त्यो इकोनोमिक हिस्ट्रीको किताब नेपालको राज्य सत्ताले नेपालका आम किसानहरूमाथि गरेको अत्याचार र शोषणको विरुद्धको राजनीति हो। हेर्नुहोस्, यो राजनीति नै हो।
भनेपछि दुईटा
राजनीति हुन्छ,
राजनीतिको स्वार्थ चाहिँ को टकराव चाहिँ अहिले यो मनाउने र नमनाउने भनेर भन्न र बुझ्न सकिन्छ।
एकदम हो, एकदम हो। यो शासकको कुरा मान्ने कि जनताको कुरा मान्ने भन्ने राजनीति हो। एउटा शासकले बनाएको इतिहास मान्ने, एउटा शासकले बनाएको इतिहास नमान्ने, यही कुराको राजनीति हो। यो राजनीति त पक्का हो।
युगजी, तपाईँले कार्यक्रमको लागि धेरै धेरै धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।